देखेन तर सुनिनँ मैले, तर मेरो यो कानको प्रब्लमले गर्दा पनि त्यो जुन आलाप भनौँ र त्यसलाई सङ्गीत भनौँ र त्यो अलि नआएको जस्तो महसुस लाग्यो। तसर्थ अरू सबै ठिक छ, एकदम बेटर छ। र अन्तिममा यो
सङ्गीतकारलाई, गायकलाई।
गायकको चाहिँ अब विशेषतः अब हाम्रो अरबी स्याङदानज्यूलाई म सम्मान गर्न चाहन्छु। उहाँको स्वर एकदम राम्रो छ, एकदम एकदम मिठास छ र शब्द सङ्गीत त्यस्तै छन्। तैपनि अगाडिको अलाप त्यो अघि राखिदिएको भए अझ उत्तम हुन्थ्यो कि भनेर एउटा जिज्ञासा राख्न चाहन्छु। र पनि अहिले त हामी राख्ने कुरो पनि भएन, तैपनि तपाईँ हजुरहरूले एउटा सानो एउटा म एउटा सञ्चारकर्मी अथवा पत्रकारको हैसियतले यो कुरा राख्न चाहन्छु। र यो पत्रकार सम्मेलन भनिसकेपछि यसको विशेषता यो हाम्रो सम्पूर्ण हाम्रो टिमको व्याख्या विश्लेषण गरेको पायो, एकदम यो धेरै राम्रो जस्तो लाग्छ। ताकि पत्रकार सम्मेलनमा यति धेरै व्याख्या विश्लेषण गर्नु पनि देखिनँ मैले। पत्रकार सम्मेलन प्रेस विज्ञप्तिमा चाहिँ हाम्रो फिल्मले भन्न खोजेको के हो र हाम्रो फिल्मले यो हो र हाम्रो यो फिल्मले यो निर्देशित गरिन्छ भन्ने कुरा आए अझ बेटर हुन्छ। तैपनि पत्रकार सम्मेलनमा चाहिँ हामी घन्टौँसम्म यसरी बस्नुपर्ने बाध्यात्मक परिस्थिति पनि छैन। तैपनि पत्रकार सम्मेलनमा 45 मिनट अर्थात् 1 घन्टाभित्रमा सक्नुपर्ने पत्रकार सम्मेलन हाम्रो यो तामाङ समुदायको यो चलचित्र हरेक प्रकारमा यस्तै हुन्छ। तैपनि पत्रकार सम्मेलनमा चाहिँ सम्पूर्ण हाम्रो आयोजक टिमको मित्रहरूले चाहिँ यसको विषयमा ख्याल राख्नुपर्ने देखिन्छ। मैले पत्रकार सम्मेलनमा पत्रकार सम्मेलन करिबन 1 घन्टाभित्रमा सकेको भए राम्रो हुन्थ्यो कि भनेर यो सल्लाह सुझावको रूपमा तपाईँहरूलाई लिइदिनको निमित्त सम्पूर्ण सेर्कु टिमलाई म हार्दिक विशेष धन्यवाद दिन चाहन्छु अथवा विशेष अनुरोध गर्न चाहन्छु। र फेरि अन्तिममा हाम्रो सम्पूर्ण हाम्रो सेर्कु टिमको सम्पूर्ण राजकुमार सरज्यू हुनुहुन्छ, मेरो आदरणीय मित्र जुन मेरो सह यात्रा भनौँ र हाम्रो ऋतुराज पाखरिनज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। ताकि तामाङ कथानक चलचित्र अहिले मेरो ब्यानर आउँदैछ, मेरो फिल्म आउँदैछ भन्ने पोस्टर देख्न सकिन्छ र 4 वर्ष भए पनि त्यो फिल्म हामी हेर्न पाइरहेको अवस्था छैन। तसर्थ सेर्कु र 1.5 वर्ष अथवा 1.5 महिनाभित्रमै सेर्कुले एउटा सार्थक रूप दिनको निमित्त तामाङ समुदाय बीचमा ल्याउनको निमित्त उहाँहरू सफल हुनुभएको छ। त्यसको लागि भित्री आत्मादेखि नै र सिङ्गो र भक्तपुर तामाङ सञ्चार समूहको तर्फबाट पनि तपाईँ सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हेलो, लासो फ्याफुल्ला सबैजनालाई, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू, कलाकार मित्रहरू, हाम्रो सुदिन सरले भन्नुभयो सेर्कुको अर्थ खुलाएको छैन भनेर भन्नुभएको छ। हामीले के अरे यो सो नभइन्जेलसम्म हामीले सेर्कुको अर्थ कसैले पनि नखुलाउने भनेर हाम्रो टिमसँग हामी सहमति भएको थियौँ, होइन, सल्लाह पनि भएको थियो। अब आम दर्शकहरूलाई के हुनसक्छ भने सेर्कु भनेको चाहिँ के हो त भन्ने एउटा चासो हुनसक्छ। त्यसैले हामीले यो सेर्कु भन्ने टाइटललाई चाहिँ हामीले अहिले खुलाउन चाहेनौँ। हामीले आम दर्शकहरूले, आम श्रोताहरूले चाहिँ फिल्म हेरेरै थाहा पाउनुहुनेछ। र हामीले सेर्कुको मुनि लेखाएको छ the golden statue, त्यो भन्ने बित्तिकै हल्का बुझिसक्नुभयो होला, होइन। यस चाहिँ हामीले नेपालीमा चाहिँ सुनको मूर्ति अथवा पहेँलो मूर्ति, गोल्डन स्ट्याचु भनेर मुनि इङ्ग्लिसमा पनि राखेको छ। त्यो भित्र हाम्रो अघि नै यहाँ हाम्रो प्रेस कपीमा पनि छ, सेर्कुभित्र चाहिँ हरेक रुना धुना, होइन, अलिकति यस्तो सिनहरू हामीले विशेष यो कल्चर मुभी हाम्रो तडक भडक छैन कुनै पनि। हामीले यो मुभीमा चाहिँ हामीले त्यस्तो विशेष गरी अब यो मोडर्न तरिकाको ड्रेसहरू कुनै पनि ठाउँमा छैन। र नेपाली भाषा भनेको तपाईँहरूले एउटा वर्ड पनि सुन्न सक्नुहुन्न सेर्कुभित्र। तामाङ सबै टिपिकल तामाङ वर्डहरू हामीले युज गरेका छौँ, यो सेर्कुमा त्यस्तो छ। अनि भन्नुपर्दाखेरि एउटा विशेष चाहिँ हाम्रो दाजु र दिदीबहिनीको कथा हो मेन त्यो। र एउटा विशेष सन्देश के छ भने यसमा एउटा भन्नै पर्दाखेरि भन्नै पर्ने हुन्छ, सबैजनालाई चासो हुनसक्छ, त्यो चाहिँ फिल्म हेरेर थाहा हुन्छ। यसमा एउटा सन्देश के छ भने आम हाम्रो अहिले तामाङहरूमा के छ भने वंशको, होइन, एउटा आफ्नो एउटा मात्रै छोरा हुँदाखेरि त्यो बाबुआमालाई कति पिर हुन्छ, अब मेरो वंश चाहिँ मासिने भयो, मेरो वंश चाहिँ अब सखाप हुने भयो, मेरो सन्तान छोराछोरी चाहिँ नहुने भयो, डाँडा काँडा नढाक्ने भयो भन्ने एउटा चिन्ता हुन्छ। त्यो एउटा विषयवस्तु छ। एउटा पाखरिनको वंशलाई हामीले एउटा फिल्ममा उतारेका छौँ, होइन। त्यो पाखरिन चाहिँ कसरी त्यो हिरोले चाहिँ त्यो पाखरिनले चाहिँ कसरी माथि उठाउनु आफ्नो वंशलाई, होइन, त्यसरी चाहिँ एउटा कथा छ विशेष भन्नुपर्दाखेरि। र अन्तिममा आफू त्यो सेर्कुले चाहिँ अन्तिममा भनौँ न आफ्नो डाँडा काँडाले सन्तानै ढाकिदिन्छ है।
अन्तिममा आएर होइन त्यस्तो स्टोरी छ, सबै खुलाउन मिल्दैन, एउटा विशेष चाहिँ त्यो हो होइन। अब शेरको अर्थ यही नै हो भन्न चाहन्छु। तपाईँहरूले फिल्म हेरेर मात्रै थाहा हुनेछ भन्दै मेरो केही शब्द अन्त्य गर्न चाहन्छु। फेरि केही त्यस्तो लागेको प्रश्न सोध्नुहुनेछ भने सोध्नुहोला। धन्यवाद।
तपाईँको यो भनाइअनुसार हामीले पत्रकार सम्मेलन मार्फतबाट एउटा सूचना सम्प्रेषण गर्नुपर्ने हाम्रो दायित्व पनि हो, हाम्रो कर्तव्य पनि हो। तैपनि हामीले सेर्कुले भन्न खोजेको के हो, सेर्कु के हो भने जनमानसमा हामीले प्रथम पुर्याउनु पर्ने अवस्थाहरू हुन्छ। ताकि तपाईँहरूले यो अहिले नै पुर्याउन अथवा हुन्न भनेको कारण के हो र किन पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ, के को कारण त्यसमा?
होइन, अब यो चाहिँ यो पत्रकार सम्मेलन चाहिँ एउटा के जस्तो यो मेला जस्तै हो क्या भन्ने चाहिँ मलाई लागेको छ है। किनभने पब्लिसिटीको लागि अब शेरको फिल्म त बनायो, दुईवटा गीत अब बनायो होइन, एउटा प्रेस मिट गरेर चाहिँ आउट गरौँ न भन्ने एउटा उद्देश्य पनि हाम्रो होइन, एउटा पब्लिसिटी हुन्छ, सबैलाई थाहा हुन्छ भन्ने कुरा हो। अब मैले भनिहालेँ, अब फिल्म सकेपछि, फिल्म हेरेपछि तपाईँहरूले यो शेरको भन्ने के रहेछ भने सबै तपाईँहरूले थाहा पाउनु हुन सक्नेछ। धन्यवाद।
यहाँ उपस्थित सबैजना महानुभावहरूलाई सर्वप्रथम त म स्मारिका थिङ तामाङको तर्फबाट पनि लासो फ्याफुल्ला भन्न चाहन्छु। आज हामी यो सेर्कुको चाहिँ पत्रकार सम्मेलनमा आएका छौँ। निर्धारित समयभन्दा ढिला भइसकेको छ, सबैजनालाई जान हतार भइसकेको छ। म भूमिका बाँध्न चाहन्न, मेरो एउटै क्वेसन रहेको छ। जुन एउटा क्वेसन मेरो पनि दिमागमा आइरहेको थियो, मेरो आदरणीय दाई सुदिनजीले सोधिसक्नुभयो। वास्तवमै सेर्कुको अर्थ चाहिँ के हो भन्ने कुरा हामीले दर्शकमाझ पुर्याउनु पर्छ, जसले गर्दाखेरि हामीले दर्शकलाई चाहिँ हलसम्म तान्न सकियोस्। सेर्कुको कथा वस्तुलाई चाहिँ यहाँ सेर्कुमा यस्तो छ उस्तो छ भन्ने कुरा तपाईँले यहाँ लेख्नु भएको छ, त्योभन्दा पनि अब सेर्कुमा यस्तो कथा छ भनेर लेखिसके पश्चात फिल्म नै यो हो भन्ने मान्छेले इमेजिन गर्न सक्छ डेफिनेटली। र त्योभन्दा पनि स्पेसली सेर्कु चाहिँ यो हो भनेर सेर्कुको मात्र अर्थ खुलाइदिनु भएर यहाँ तपाईँहरूले कथालाई चाहिँ अलिकति नराखिदिनु भएको भए अझ राम्रो हुन्थ्यो कि जस्तो मलाई लागेको कुरा। र अर्को कुरा, हामीले डम्फुरेको गीत हेऱ्यौँ होइन, त्यो गीतमा चाहिँ हाम्रो नायक आदरणीय दाइ ऋतुराज पाखरिनको विवाह भएको छ र त्यो विवाहमा यो चलचित्रमा दुईजना दिदीबहिनी हुनुहुन्छ, सुषमा थिङ दिदी र त्यसै गरी सुषमा मोक्तान बहिनी। दुईजनाको एक्टिङ it's like हुन्छ नि के भन्ने, एकदमै राम्रो एक्टिङ छ। र एउटा कुरा मलाई एकदमै मनमा उत्सुकता लागेको कुरा चाहिँ यो गीतमा चाहिँ दुईजना बेहुला र बेहुलीको साथी अथवा बस्नु भएको छ। सुषमा दिदी यो फिल्ममा एउटा अन्धीको रोलमा हुनुहुन्छ, तर त्यो गीतमा चाहिँ उहाँले आँखा देखिएको, जुन आँखा देखेको राखिएको छ, खासमा यो चाहिँ के होला? बिचमा गएर कथामा उहाँ अन्धी हुनुभएको हो या यो के हो? मलाई यो कुरामा चाहिँ अलिकति प्रश्न पारिदिनुहोस्।
प्रश्नको लागि धेरै धेरै धन्यवाद। यो चाहिँ हाम्रो इमेजिङ हो। एउटा हिरो हुन्छ नि शेर्कुले, एउटा शेर्कु भन्ने के छ भने शेर्कु एउटा क्यारेक्टरको नाम पनि हो फेरि है, एउटा पात्र, मेन पात्रको नाम पनि हो शेर्कु भन्ने होइन। यो गीतमा चाहिँ हाम्रो सुषमा दुईजना आँगाहरूले त्यो देख्नु भएको छ, एकजना लाठी चाहिँ अलिकति सध्य रूपमा हुनुभएको छ, अन्धीले आँखा देख्नु भएको छ होइन। त्यो चाहिँ एउटा हिरोले इमेजिन गरे हुन्छ क्या, हरेक ठाउँमा उसले केटी माग्दा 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 हैरान, कहीँ पनि केटी पाएको हुँदैन होइन। अनि लास्टमा उसले एउटा सपना, तपाईँले त्यो गीतको एन्डिङमा पनि देख्नुभयो होला होइन, शेरको चाहिँ त्यो छतबाट खसेको त्यो माझबाट झरेर गोरुको छतमुनि झर्न पुग्छ होइन। त्यो चाहिँ एउटा हिरोले इमेजिन, किनभने अब चाहिँ मेरो बिहे हुने रहेछ है, ओहो यस्तो सपना नि देख्दो रहेछ मैले भन्ने एउटा इमेजिङ हो त्यो होइन। इमेजिङमा जे पनि हुन्छ होइन, बहिनीहरू सत्य भएको देख्यो, मामा उसको मरेको बुवाहरू पनि देख्न सकिन्छ त्यहाँ होइन, बुवाले मामा आएर टिका टालो गरेको बिहा पनि देख्न सकिन्छ। एउटा इमेजिङ हो, तपाईँहरूले गीतमा पनि देखिसक्नु भएको छ। धन्यवाद। अनि अघि हाम्रो सुदिन सरले भन्नुभयो एउटा तामाङको गीतमा चाहिँ हा हा भन्ने आउँछ भन्ने एउटा कुरा गर्नुभयो होइन, होइन त्यो चाहिँ मलाई थाहा भएन। हाम्रो रचनाकार जीवन बमजन हुनुहुन्छ र हाम्रो सङ्गीतकार आरबी लामा हुनुहुन्छ, उहाँहरूलाई नै प्रश्न गर्नुहोला। धन्यवाद।
तपाईँको यो प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अलमोस्ट एज अ होलमा चलचित्र सेर्कुसा धेरै नै राम्रो बनेको छ भन्ने आशा गर्छौँ हामी। छिट्टै नै अब हलमा पनि प्रदर्शन हुँदैछ। सम्पूर्ण सेर्कु टिमलाई बधाई, अग्रिम शुभकामना दिन चाहन्छु सफलताको। तर यो स्क्रिप्ट अलिकति लामो हो कि जस्तो पनि मलाई लाग्यो। यो जुन प्रेस विज्ञप्ति तपाईँले निकाल्नु भएको थियो, हातमा आउने बित्तिकै यो ड्रामाको स्क्रिप्ट हो कि जस्तै लाग्यो मलाई। यसलाई यति धेरै भूमिका बाँध्नुपर्छ जस्तो त लागेन, तैपनि पढेर खुसी लाग्यो। जसरी सेमताबा मिले अपार सफलता पाउनु भएको थियो, त्यसै गरी सेर्कुले पनि पाइयोस् भन्ने विस पनि गर्न चाहन्छु। Thank you so much तपाईँहरूको यो प्रतिक्रियाको लागि र फेरि पनि एकचोटि अल the best.
हेलो, धन्यवाद। यहाँ सुदिन सरको पहिलो प्रश्न चाहिँ जस्तो लागेको थियो, भनेर सुरु गर्ने एउटा चलन थियो, त्यो किन आएन भन्ने किसिमको प्रश्न उहाँको। मलाई एक नम्बरमा खुसी लाग्छ नेपाली हुनुमा, दुई नम्बरमा खुसी लाग्छ तामाङ हुनुमा। हाम्रो एक डाँडा कट्ने बित्तिकै हाम्रो अलिकति भाषा फरक, अलिकति संस्कृति फरक, अलिकति चालचलन फरक, डम्फु बजाउने तरिका नै फरक, डम्फुमा नाच्ने तरिका नै फरक र सुरुमा उठान गर्ने तरिका नै फरक। त्यसमा मलाई एकदम गर्व लाग्छ। हजुरहरूको यता तेमाल साइडमा चाहिँ अगाडि लासो भनेर उठाउने चलन हुन्छ, हाम्रोतिर चाहिँ सिधै उठाउँछ। अनि लास्टमा असली बान मैना, फेरि त्यो असली बान मैना ज्यान हजुरकोतिर भन्नुहुन्न फेरि। अनि हाम्रो ऋतुराज पाखरिन जो स्क्रिप्ट राइटर हुनुहुन्छ, राजकुमार मोक्तान उहाँ डाइरेक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो तपाईँको गाउँठाउँमा जुन किसिमको लय चल्छ टिपिकल त्यस्तै किसिमको उत्रिने गरेर चाहिँ तपाईँले बनाउनुहोस् है भन्ने हिसाबले हाम्रो गाउँठाउँको मौलिक एउटा तामाङ कल्चरलाई चाहिँ हामीले समेट्ने कोसिस गरेको हो त्यसमा। धन्यवाद, धेरै धेरै धन्यवाद।
मेरो प्रश्न नवनायिकालाई छ होइन, तपाईँले यो फिल्म क्षेत्रमा आउँदाखेरि अलिकति नयाँ नायिका नयाँ नायक आउँदाखेरि चाहिँ पैसा लगानी गरेर आउनुपर्छ भन्ने एउटा तपाईँले यो फिल्ममा कति लगानी गरेर आउनुभयो नवनायिकालाई? मेरो
लगानी गर्नुभयो भएन अथवा पारिश्रमिक?
कति लगानी गर्नुभयो? फिल्ममा आउँदाखेरि नायिकाहरूले लगानी गरेर आउनुपर्छ भन्ने एउटा छ नि, त्यस हिसाबले दर्शकले बुझ्छ नि, त्यो तपाईँले लगानी कति लगानी गरेर आउनुभयो?
अब हजुरको प्रश्नको लागि धन्यवाद होइन। मलाई चाहिँ मेन भन्नुपर्दा म फर्स्टमा मिस तामाङमा पार्टिसिपेट भएको थिएँ। त्यहाँबाट पनि मैले धेरैजना अग्रजहरूसँग भेट्न पाएँ, चिन्न पाएँ होइन। त्यहाँबाट पनि मलाई चाहिँ अघि बढ्नको लागि प्रेरणा मिल्यो। त्यहाँबाट अब चिनजान हुँदै गएपछि अनि ऋतु दाईसँग मैले चिनजान भएँ। अनि उहाँले अब तिमी अब यसरी पार्टिसिपेट भएको मान्छे केही गरेर देखाउनुपर्छ समाजको लागि भनेर भन्नुभयो। त्यहीँबाट मैले चाहिँ हुन्छ भनेर त्यस्तो अफरबाट नै आएको हो, खासै त्यस्तो पैसा लगानी गरेर चाहिँ होइन।
तपाईँ यो फिल्मको लिड रोलमा देखिनु भएको छ मैले अनुसार।
हजुर।
योभन्दा पनि अगाडि दुईवटा फिल्म खेलिसक्नु भएको दुईवटा नायिकाहरू हुनुहुन्छ, सुषमा सुब्बा, सुषमा मोक्तानज्यू। तपाईँहरूले चाहिँ पछि नवनायिका आएर तपाईँहरूलाई चाहिँ सब रोलमा राख्दाखेरि ती नायिकालाई चाहिँ कस्तो महसुस भएको छ सुषमा मोक्तान?
फर्स्ट अफ अल क्वेसनको लागि thank you so much भन्न चाहन्छु। यस्तो हो, अब लिड नायिकाको लागि अर्को नयाँ आउँदा हामीलाई अप्ठ्यारो भन्नुभएको अरे तपाईँले, तर खासै त्यस्तो हामीलाई त्यस्तो खालको अप्ठ्यारो हुँदैन। किन भन्दाखेरि हामीले जुनै पनि क्यारेक्टर गर्नुपर्छ, त्यो सानो क्यारेक्टर ठुलो क्यारेक्टर भन्ने हुँदैन हामी कलाकारहरूले। सो त्यही भएर नयाँले गरेको पनि राम्रो हो हाम्रो लागि। हामीले गरेको हाम्रो ठाउँमा राम्रो छ अनि दिदीले गरेको पनि दिदीको ठाउँमा राम्रो छ। त्यस्तो खासै उहाँ दिदी नयाँ मेनमा आयो हामी तल गयो भने हाम्रो त्यसमा कुनै गुनासो छैन। आफ्नो ठाउँमा एकदम बेस्ट छ। तपाईँहरू सम्पूर्ण देख्न सक्नुहुनेछ मुभी आइसकेपछि। Thank you.
तैपनि तपाईँहरू पुरानो नायिका भइसक्यो, अलिकति नयाँ नायिकाले लिड रोल लिँदाखेरि तपाईँलाई अलिकति असहज होइन?
छैन, त्यस्तो खालको अहसस केही पनि छैन।
तपाईँहरू जुन छ नि, तपाईँहरू दुईवटा नायिकाहरू हुनुहुन्छ, सुषमा सुब्बा दुईजना हुनुहुन्छ होइन?
हजुर।
तपाईँहरूलाई चाहिँ दर्शकहरूले अलिकति हिरोनी चाहिँ अलिकति होची भयो, अलिकति हिरोनी भनेको हाइट चाहिन्छ भन्ने गुनासो पनि छ, के भन्नुहुन्छ?
प्रश्नको लागि धन्यवाद। यस्तो हुन्छ, एउटा कलाकार भएपछि बच्चा पनि बच्चादेखि नै कलाकार भएर कुनै पनि
तैपनि नायिका भएपछि अलिकति हाइट पनि चाहिन्छ भन्ने दर्शकको गुनासो छ। मेरो
ल एक किसिमले हजुरको क्वेसन पनि 100% हो होइन। हरेक कुरामा हाइट खोज्छ, तर पनि एउटा मान्छे हुन्छ के, हाइट हुने मान्छेको दिमाग ठिक छैन भने त्यो मान्छेले कसरी एक्टिङ गरेर देखाउँछ त होइन? त्यो पनि हो। अनि त्यही भएर हाइटसँग कम्पेयर होइन कि मान्छेको एक्टसँग कम्पेयर गर्नु कि जुन मान्छेले गरेर गर्न सक्छ सक्दैन, यदि गर्न सक्छ भने त्यो मान्छे अगाडि बढ्न सक्छ। त्यो हाइट भएर त्यसले एक्टिङ गर्न सक्दैन भने त्यो मान्छेले कसरी अगाडि बढ्न सक्छ त? हजुर, क्वेसनको लागि thank you.
एउटा कुरा, अमिर खान पनि बाँस जस्तो त थिएन होला मलाई लाग्छ। ए इन्डिया नै ततायो होइन। अब अभिनयमा र कलाकारमा चाहिँ हाइट र चाहिँ अग्लोको अलिकति केही महत्त्व नहुँदो रहेछ। म के भन्न चाहन्छु भने मेरो पनि अलिकति मन अलिकति दुख्यो, बहिनीहरूलाई चाहिँ नयाँ हिरोनीले चाहिँ अलिक मेन रोलमा राखेर अलिक पुरानोलाई चाहिँ अलिकति साइड के हो भन्ने कुरा। यसमा के भन्न चाहन्छु भने दाइ र बहिनीको कथा हो होइन। यसमा मेन क्यारेक्टर भन्नु नै तिनजना हो शेर्कुमा, तपाईँले यो बुझ्नुहोस् होइन। अब मुभी आएपछि तपाईँले थाहा हुनेछ, तिनजनाभित्रै तिनजनाको सेरोफेरोमा हाम्रो कथा घुमेको छ होइन। अघि तपाईँले गीतमा पनि देख्नुभयो, एकजना अन्धी, एकजना लाठी भकभकी लङ्गडी होइन। उसको लागि दाइले कति सङ्घर्ष गरेको हुन्छ र दाइको लागि बहिनीहरूले कति सङ्घर्ष गरेको हुन्छ त्यो मुभी आएर थाहा हुन्छ। र अभिनयको हिसाबमा उहाँ हिरोनीको पनि एकदमै नयाँ भएर पनि एकदमै राम्रो गर्नुभएको छ हिरोनी पनि। र बहिनीहरूको त कुरै नगर्नुहोस्, तपाईँहरूले थाहा हुनेछ। मलाई लाग्छ कि बहिनीहरूको यो छुट्टै क्यारेक्टर छुट्टै अभिनय देखेर उहाँहरूले चाहिँ एउटा अवार्ड पाउँछ जस्तो चाहिँ मलाई लागेको छ। धन्यवाद।
पत्रकारहरूको प्रश्नको जवाबप्रति तपाईँहरू गहन भएर तपाईँहरूले प्रश्नको उत्तर दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र सबै भिडियो सार्वजनिक तथा पत्रकार सम्मेलनमा पत्रकार सम्मेलन गर्दै गर्दाखेरि हाम्रा जो ब्यानरका मित्रहरूले र प्रेस विज्ञप्तिमा लेख्ने गरेको हुन्छ, हाम्रो ब्यानरमा यति, हाम्रो चाहिँ यति लाख करोड, यति लाखमा चाहिँ 20 लाखमा हाम्रो चाहिँ यति चाहिँ अब सम्पन्न भयो, कसैले भन्छन् 22 लाख, कसैले भन्छन् 5 लाख, 6 लाख भन्छन् भन्नुहुन्छ। तर तपाईँहरूले एउटा पनि अहिले खुलेको छैन। एउटा प्रश्न थियो किन होला होइन। अनि एकदम खुसीको कुरा, मैले यो प्रश्न अगाडि नै आएको थियो मेरो, तैपनि मैले फेरि पुनः राख्न चाहन्छु र अनुमति पनि माग्न चाहन्छु। जो अभिनेत्री र पुरानो तामाङ समुदायको नायिका जो हाम्रा चाँदनी मोक्तान चाङ हुनुहुन्छ, म त्यही चाङ सम्बोधन गर्न चाहन्छु। र उहाँ यो नयाँ टिममा अथवा तामाङ समुदायमा धेरै लामो समयदेखि उहाँ यो सेर्कुमा समावेश गर्नुभएको छ। उहाँको एक्टिङ उहाँ फेरि प्रवेश गर्नुभएको छ। र चाँदनी मोक्तान अभिनेत्री नायिकाज्यूलाई चाहिँ यति बेला के महसुस भइरहेको अवस्था छ, तपाईँको जिज्ञासा पनि राखिदिनको निमित्त हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
नमस्ते फ्याफुल्ला सम्पूर्ण पत्रकार मित्रजनहरूमा म चाँदनी मोक्तानको तर्फबाट र सेर्कु टिमको तर्फबाट। नेपाल हाम्रो देश र हामी नेपाली हैन, विभिन्न छरिएर बसेका जनजातिमध्ये एक तामाङ जाति। पक्कै पनि गर्व लाग्छ, म तामाङ समुदायमा छु र तामाङकी छोरी हो। र यसै क्रममा चाहिँ अब उहाँले भन्नुभयो अहिलेको जेनेरेसन प्लस पुरानोमा अनुभव भनेपछि यसो हेर्दाखेरि टिममा पुरानो म नै देखिन्छु सायद हैन। धेरै खुसी लागेको छ किनभने नयाँ नयाँ भाइ बहिनीहरूसँग काम गर्ने मौका पाएकी छु हैन। नयाँ नयाँ दाईहरू आउनुभएको छ र तपाईँले मलाई अघि पर्सनल सोध्नु भएको थियो, यहाँ चाहिँ सायद बोल्दा बोल्दै छुटाउनु भयो आउनुको कारणहरू हैन। धेरै भनिरहनु भएको छ, मिडियाले धेरैले फलो गरिरहनु भएको छ हैन, अब कमब्याक भइ चाहँदैन भनेर। त्यस्तो चाहिँ होइन, किनभने यहाँहरू अलिकति म चाहिँ यही क्षेत्रमै छु होइन, जापानिज प्रोजेक्टमा 10 वर्ष भयो मेरो निरन्तर यात्रा होइन। र तपाईँहरूलाई नौलो चाहिँ लाग्न सक्छ, किनभने तामाङ समुदायमा चाहिँ पक्कै पनि म 8 वर्षपछि कुन मिडियाले उ गर्नुभयो, पहिला फ्ल्यास गर्नुभयो, तर मलाई एकदम खुसी लाग्छ कि उहाँले मलाई चाहिँ यति फलो गरिरहनु भएको, ठ्याक्कै 8 वर्ष अब अलिकति पनि फरक नभइकन न्युज क्याप्चर गरिदिनु भएको छ होइन। अनि एकदमै खुसी छु, सबैहरू छन्। अनि उहाँले मलाई पर्सनल गर्नुभएको प्रश्न के थियो भने आउनुको कारण होइन। सर्वप्रथम त मैले ऋतुराज भाइ र राजकुमार दाईलाई भेटेँ होइन। उहाँहरूले मेरो समयको बारेमा बुझ्नुभयो। म चाहिँ त्यो my love सकाएर बसेको थिएँ, एउटा अब जनता टेलिभिजनको ब्याकमा पनि ठुलो जिम्मेवारी रहेको छ मेरो होइन, यहाँलाई थाहा छँदैछ। अनि त्यसपछि समय मिलेपछि गरौँला न भन्ने चाहिँ मैले चाहिँ ख्याल ख्यालैमा गरेको थिएँ, तर उहाँहरूले सिरियसली स्क्रिप्ट लेखिरहनु भएको रहेछ, जुन कुरा मलाई पछि मात्रै थाहा भयो होइन। अनि त्यो पछि हजुर
भन्नुभयो, एउटा जस्तो छ नि तामाङ चलचित्रमा पुरानो फिल्मले जति माया गरिन्थ्यो नि, अहिले नयाँ फिल्मले चाहिँ त्यो खालको हाइप लिएन, नयाँ चलचित्र चाहिँ राम्रो बनेन भन्ने एउटा आरोप थियो होइन।
हजुर हजुर।
जुन खालको आरोप छ त्यसले गर्दा तपाईँले पनि अहिले आफ्नो बोलीको क्रममा चाहिँ ख्याल ख्यालैमा भनेर भन्नुभयो। तपाईँलाई पनि दर्शकले चाहिँ तपाईँ यस चलचित्रमा भएको हिसाबले।
विशेष दर्शकको के आशा हुन सक्छ क्या?
हजुर, पक्कै पनि।
तपाईँले यो ख्यालख्यालैमा भन्ने वर्डलाई चाहिँ अलिकति डेफिनेसन गरिदिनुहोस्, केले चाहिँ तपाईँलाई यो शेर्कोले आकर्षण गर्यो होइन?
हजुर, होइन, त्यही त दाईहरूले चाहिँ मेरो अब दाई र ऋतुराज भाइ यहीँ हुनुहुन्छ, उहाँले चाहिँ मलाई समय चोरिरहनु भएको रहेछ मेरो होइन। त्यो मलाई पछि थाहा भयो। त्यो मैले ठट्टा ठट्टामा ठिकै छ हुन्छ होइन, समय मिल्यो भने भनेको थिएँ। तर उहाँहरू चाहिँ ब्याक साइडमा मलाई यति पछि थाहा भयो कि ब्याक साइडमा चाहिँ मेरो लागि चाहिँ कोरियोग्राफी एउटा स्क्रिप्ट चाहिँ लेखिरहनु भएको रहेछ। यदि मैले समय मिलाएँ भने उहाँहरूले त्यो स्क्रिप्ट रेडी गर्ने भनेर होइन, अलिक अगाडि।
तपाईँ त्यो पुरानो जुन चलचित्र, पुरानो फिल्मले जुन खालको हाइप ल्याएको थियो नि, जुन खालको दर्शकले माया दिएको थियो नि, त्यो खालको यो नयाँ चलचित्रबाट पनि तपाईँले त्यो खालको चाहिँ अभिभार पुरा गर्न सक्नुहुन्छ?
हजुर हजुर, ट्राई गरेकी छु होइन, ट्राई is best भन्छन्। अनि मैले त्यही भएर पनि यो उहाँहरूले सरस्वती पछि टाइम निक्लेपछि चाहिँ अब कुरा भयो होइन, स्क्रिप्ट पनि उ गर्दै हुनुहुँदो रहेछ। अनि ऋतुराज भाइले त्यसरी नै मलाई अब फेर कुरा गर्नुभयो होइन, हाम्रो यो जिग्मे मिडिया हाउसको एमडी हुनुहुन्छ, त्यहाँ हामी भेट भएका थियौँ। अनि हुन्छ नि त त्यस्तै भयो भने, अनि मैले उहाँलाई कुरा पनि काटेँ, म लङ टाइमको लागि चाहिँ जान सक्दिनँ होइन, केही हप्तादेखि 10 दिनसम्म भने चाहिँ म समय दिन सक्छु पक्कै पनि भने होइन। त्यो पछि चाहिँ हाम्रो कुरा भयो र कथा सुने, उहाँले रेडी गरिसक्नु भएको थियो त्यो बेला। एकदमै पृथक लाग्यो होइन। अहिलेको जुन पनि अब हामीले धेरै जसो कमर्सियल चलचित्र देखिरहेका छौँ, चाहिन्छ पनि, आवश्यकता हुन्छ होइन। 21 सेन्चुरीमा जस्तो पहिलाको जस्तो दाउरा सुरुवाल मात्रै लगाइँदैन, प्यान्ट छ, फेसनेबल चिज लगाइन्छ। पहिला क्यामेरा भनेको थाहा थिएन, अहिले हात हातमा मोबाइल छन् होइन। अब नेटको सुविधाहरू त्यस्तै छ। यस्तो अवस्थामा कमर्सियल फिल्म चाहिन्छ, तर यस्तो फिल्महरू पनि बनेको पक्कै पनि हामीले खुसी मान्नुपर्छ होइन। त्यही भएर मलाई पनि एकदम खुसी लाग्यो। अनि क्यारेक्टर पनि त्यस्तै रह्यो, छोटो अलिकति अघि। अनि नायिकाको जिउको कुरा भन्दाखेरि मैले पनि जोडिनँ।
तपाईँको अब तपाईँ लिड रोलमा भएर चाहिँ आउनुभयो, अब तपाईँ दर्शकले चाहिँ तपाईँले खोजिराख्नु भएको छ, तपाईँको कतिको चान्स छ लिड रोलमा चाहिँ तपाईँले नायिकामा देख्न कतिको सक्नुहुन्छ दर्शकले?
हजुर, होइन, यस्तो चाहिँ के भन्दा चाहिँ अलिकति मेरो कार्यव्यस्तताले पनि मैले समय दिन सक्दिनँ। यहाँहरूलाई मैले पहिले पनि भनेको हो, जस्तो अब अमिर दोङज्यू हुनुहुन्थ्यो, उहाँले पनि मलाई भन्नुभएको, अनि प्लस हाम्रो डिबी मोक्तानज्यू दाईको ब्यानर कुमार मोक्तानज्यूले पनि मलाई भन्नुभएको होइन। अब लङ टाइम चाहिँ म दिन सक्दिनँ, सर्टेन टाइममा त्यो
तपाईँलाई यो अहिले पछि त चाहिँ नि निर्देशकहरू होइन, कलाकारहरू, फिल्मकर्मीहरूको चाहिँ फिल्मकर्मीहरूको तपाईँलाई विश्वास छैन, तपाईँले उहाँहरूले चाहिँ राम्रो फिल्म दिन सक्नुहुन्छ छैन कि क्या?
हजुर होइन, त्यस्तो होइन। अब मलाई एकदम गर्व लाग्छ होइन, हाम्रो समाजमा लगानीकर्ताको कमी छैन, तर त्यो लगानीलाई कसरी विस्तार गर्ने, यसलाई चाहिँ हामी एउटा बिजनेसको रूपमा पनि लिन सक्छौँ। राम्रो चलचित्र आयो भने होइन, जुनसुकै होस्, कल्चर होस् अनि कमर्सियल होस् होइन, जस्तो अस्ति मायालसी 3 जापानमा रिलिज भयो, यहाँहरू सबैलाई अवगत नै होला। त्यस्तो अब यसले चाहिँ एउटा बिजनेसको रूप पनि लिन सक्छ होइन। त्यस क्रममा चाहिँ अब उहाँहरूको त्यस्तो विश्वास नभइकन हामी त सरसल्लाह होमवर्क गरेर पनि जान सक्छौँ होइन।
हाम्रो चाहना भनेको चाहिँ तपाईँ मेन स्ट्रिममा आउनुपर्छ होइन, तामाङ चलचित्र क्षेत्रमै बस्नुपर्छ भन्ने हाम्रो
होइन
यो तपाईँले पुरा गर्नुपर्छ।
हजुर, ठिकै छ होइन। म जे जसो हुँ तामाङकी छोरी, तामाङको चेली, यहाँहरूकै चेली हुँ होइन। अहिले चाहिँ म चाहिँ भन्नै पर्दा चाहिँ टेलिभिजनको ब्याकमा बाहेक म चाहिँ थिएटरमा छु होइन। अब हाम्रो छिटो नै मञ्चन हुँदैछ, सायद यहाँको सबैलाई नै जानकारी हुनेछ। हाम्रो यो 2, 3, 4 गते सेलो फेस्टिभल हुँदैछ शिल्पी थिएटरमा, फुलमान बलज्यूको कथामा नाटक आउँदैछ। अनि थिएटरमा पहिला पनि म थिएटरबाटै आएको हो होइन, निर्सा अङ्कलको उसमा गर्थेँ, मैङ्गुरी पनि त्यसरी आएको हो र पछिल्लो समयमा पनि थिएटरमा अलिक बिजी छु, त्यसमै पनि अलिकति उ गर्नु परेको भएर अनि यता चाहिँ समय अलि नमिलेको भएर पनि त्यो।
राजकुमार सरलाई एउटा